हरे कृष्ण। भाद्र महिनाको कृष्ण पक्षको जो 11औं दिन एकादशी तिथि, जसलाई अजा एकादशी भनेर पनि भनिन्छ। भाद्र महिनाको कृष्ण पक्ष एकादशी जो अजा एकादशी, वास्तवमा एकादशी सबै महत्त्वपूर्ण नै हुन्छन्, सबै प्रकारका एकादशीहरूलाई महत्त्वपूर्ण नै मानिन्छ। यस्तो होइन कि कुनै एकादशी ठुलो कुनै एकादशी सानो भन्ने हुन्न। एकादशीहरू सबै समान रूपमा व्रत बस्नुपर्छ। एकादशी सबै समान रूपले चाहिँ महत्त्वपूर्ण छन् र अजा एकादशी पनि अन्य एकादशी सरह नै व्रत बस्नुपर्छ। यस दिन भगवान श्रीहरिको विशेषतः ऋषिकेश स्वरूपको चाहिँ भगवान श्रीहरिकै अजा एकादशीका दिन चाहिँ ऋषिकेश स्वरूपको विशेष पूजा गर्ने, पूजा आराधना गर्ने चाहिँ शास्त्रीय मत रहिआएको छ। भगवान श्रीहरिको ऋषिकेश भनेको भगवान विष्णुले जो दैत्य एवं राक्षसहरूको वितण्डताबाट सुरक्षित रहनका लागि ऋषिहरूलाई जो भूमि प्रदान गर्नुभयो र ऋषिहरूलाई जो अभय प्रदान गर्नुभयो त्यो स्वरूपलाई ऋषिकेश स्वरूप भनिन्छ। यसकारण भगवान ऋषिकेशको चाहिँ विशेष पूजा आजका दिन गरिन्छ। एकादशी, यो अजा एकादशीका दिन विशेष पूजा गरिन्छ। अब एकादशी व्रतका विशेष नियमहरू जो छन्, सम्भव भएसम्म निर्जल बस्नुपर्छ। एकादशी दशमीका दिन एक छाक खाएर एकादशीका दिन निर्जल बसेर द्वादशीका दिन व्रत पारायणको समय पश्चात भगवानको महाप्रसादीद्वारा चाहिँ व्रत पारायण गर्ने नियम हुन्छ। अब सम्भव नहुनेलाई एकादशीको दिन चाहिँ निर्जल बस्न जसलाई सम्भव हुँदैन उहाँहरूले जल अथवा फल आदि मात्र आहार गरेर, किनभने एकादशीको दिन अन्नमा चाहिँ पापको वास भएको हुन्छ र जसले एकादशीका दिन अन्न ग्रहण गर्छन्, अन्न भक्षण गर्छन्, तिनले पाप भक्षण गर्छन्। यसकारण एकादशीका दिन अन्न चाहिँ भक्षण गर्न हुन्न। अब सम्भव नै भएन भने फलाहार आदि गरेर एकादशीलाई चाहिँ पालन गर्नुपर्छ। निष्काम भावले व्रत बसेर विधिपूर्वक पारायण गर्नाले चाहिँ भगवान ऋषिकेश प्रसन्न हुनुहुन्छ र व्रतीका समस्त मनोकामना पूर्ण भइकन भविष्य महापुराण अनुसार जसले यो एकादशीका दिन विधिवत रूपमा भगवान श्री कृष्णको, भगवान श्री पुरुषोत्तमको चिन्तनपूर्वक जसले व्रत बस्छन् त्यस्ता व्यक्तिहरूले वास्तवमा पगालीको सुन समान स्वर्णमय दिव्य विमानमा बसेर भगवान श्री विष्णुको लोक प्राप्त गर्छन्। श्री विष्णुको लोकमा आनन्दपूर्वक निवास गर्ने अवसर प्राप्त गर्छन्। यस प्रकार भविष्य महापुराणमा बताइएको छ। र यो अजा एकादशी सम्बन्धमा पौराणिक प्रसङ्ग आउँछ जो कुन्तीपुत्र महाराज युधिष्ठिरको जिज्ञासा शान्त गर्न भगवान श्रीकृष्ण स्वयंले सुनाउनु भएको एउटा विशेष कथा आउँछ कि प्राचीन कालमा जो हरिश्चन्द्र नाम गरेका परम सत्यवादी राजा थिए, जो राजाका 100 रानीहरू थिए, तर सन्तान नभएका कारण वरुणको विशेष कृपाले सन्तान प्राप्त भएका थिए। ती सन्तानको पनि अब यो कथा विशेष रूपमा यो बहुतै लामो कथा छ, यसलाई एकदम छोटकरीमा हामीले श्रवण गर्छौँ। रोहिताश्व नाम गरेका, जसलाई रोहित मात्र पनि भनिन्छ, जो बलिका रूपमा वरुणलाई नै प्रदान गर्नुपर्ने भनेर भनिएको थियो। केही समय चाहिँ हरिश्चन्द्रले विभिन्न बहाना बनाएर अलि लामो समयसम्म टारेर पछि चाहिँ गएर रोहिताश्वलाई सुनिसेपको बदला अदले बदले गर्ने कुरा हुन्छ। जो सुनिसेपले चाहिँ यो कुरा थाहा पाए पछाडि विश्वामित्रले चाहिँ स्वीकार गरेका विविध कथा प्रसङ्गहरू आउँछन्, जसलाई हामीले महाभारतको कथामा श्रवण गर्छौँ। यहाँ भने अब के भयो त भन्दा ती रोहित र आफ्नी पत्नीसहित राजा अब सुखपूर्वक रहेका थिए। एक दिन दैव योग कस्तो पर्यो भन्दा त्यो दैव योग यी राजा चाहिँ वनमा शिकार खेल्न भनेर गएका थिए र वनमा कोही स्त्रीले बडो क्रन्दन करुण स्वरमा चाहिँ एकदम हृदय द्रवित गराउने खालको स्वरमा गुहार मागेको चाहिँ यिनले सुने। सुने पछाडि त्यो आवाज आएतर्फ सबै थोक बिर्सिएर वेगले दौडिएर गए। दौडिएर जाँदाखेरि वास्तवमा त्यो चाहिँ एउटा मायाको रचना गरिएको थियो। त्यो मायाको रचना चाहिँ जो विघ्नराज नाम गरेका देवता छन्, जो विघ्नराज नाम गरेका देवता यी चाहिँ अनेक प्रकारका विघ्न बाधाहरू पुर्याउने देवता नै हुन्। यो पनि देव योनि नै हो।
विघ्नराजको मायाले चाहिँ त्यसरी त्यो मायावी शक्तिद्वारा चाहिँ त्यस्तो आवाज बनाएका थिए। राजा दौडेर गए। त्यो विघ्नराजले के गरे त भन्दा यिनै राजा हरिश्चन्द्रको शरीरमा प्रवेश गरे। अनि यो विघ्नराज त्यहाँ के गर्न आएका थिए त भन्दाखेरि इन्द्रको प्रेरणाले चाहिँ विश्वामित्रजी तपस्या गरिराखेको ठाउँमा कतै विश्वामित्रले चाहिँ तपोबलद्वारा, तपस्याको बलद्वारा चाहिँ मेरो सत्ता, मेरो कुर्सी चाहिँ आफूले हरण गर्ने हुन् कि, यो डरले इन्द्र पदमाथि विजय प्राप्त गर्नका लागि कतै विश्वामित्रले चाहिँ प्रयास गरेका हुन् कि, किन विश्वामित्र जन्मजात क्षत्रिय थिए। यस प्रकार विचार गरेर यी विघ्नराजलाई चाहिँ त्यो तपस्यामा विघ्न गर्न भनेर पठाए। इन्द्रको प्रेरणाले देवता त्यहाँ आए। अब यिनले पनि कसैलाई माध्यम बनाउनु पर्यो। राजा हरिश्चन्द्र यस प्रकार त्यो कुनै स्त्रीको गुहार सुनेर दौडेर दौडेर त्यहाँ त्यो आवाज भएतिर कताबाट आवाज आएको हो, कसको उद्धार गर्नुपर्ने हो, यस्तो विचार गरेर दौडेर गए। त्यही समयमा चाहिँ विघ्नराजले राजा हरिश्चन्द्रको शरीरमा प्रवेश गरे। शरीरमा प्रवेश गरेर विश्वामित्रको सारा त्यो तपस्यामा भङ्ग गर्नका लागि भनेर अनेक प्रकारका उत्पातहरू, विघ्नहरू गर्न लागे। विश्वामित्रजीले जसै आँखा खोले, विघ्नराजले के गरे त हरिश्चन्द्रको शरीर छोडेर भागिहाले। हरिश्चन्द्रको शरीरभित्र प्रवेश गरेका थिए। जसै त्यो तपस्याको स्थितिबाट चाहिँ विश्वामित्रजीले आँखा खोल्नुभयो, यता विघ्नराजले चाहिँ हरिश्चन्द्रको शरीर छोडिदिए। हरिश्चन्द्र एकदम दिमाग अब ठेगानमा आयो, ओहो बर्बाद भयो, मबाट ठुलै दुर्घटना भयो। तब यो दुर्घटना भयो यस्तो प्रकारले विचार गरेर हरिश्चन्द्र के गर्ने कसो गर्ने भन्ने भ्याउनै पाएका थिएनन् त्यतिखेरसम्म। त क्षत्रिय भएर ब्राह्मणको रक्षा गर्नुपर्ने, ऋषि तपस्वीहरूको रक्षा गर्नुपर्ने त कहाँ हो कहाँ हो, साधुहरूको रक्षा गर्नुपर्ने कहाँ हो कहाँ हो, क्षत्रिय भएर यहाँ साधु सन्तको रक्षा गर्न छोडेर चाण्डाल समान चाहिँ तैँले यो ऋषिको साधु सन्तको तपस्यामा विघ्न पुर्याउने, तेरो यत्रो आँट, तत्क्षण त चाण्डाल समान चाहिँ व्यवहार गर्ने, चाण्डाल हुन श्राप दिइदिनु। हरिश्चन्द्र एकदम तत्क्षण माफी माग्नुहुन्छ, प्रभु मबाट गल्ती भयो, मैले जानेर बुझेर हजुरको तपस्यामा कुनै प्रकारको विघ्न बाधा पुर्याउन खोजेको होइन, तब यो श्रापबाट मलाई मोचन गरिदिनु पर्यो भन्दाखेरि अब विश्वामित्रजी के भन्नुहुन्छ, म एउटा विराट यज्ञ गर्दैछु, यज्ञमा आवश्यक सबै धन दान दियौ भनेदेखि तिम्रो श्राप मुक्त हुन्छ। के चाहियो त दानमा भन्दाखेरि अब के भनेर मागे त भन्दा अह दानमा तिम्रो सारा राज्य चाहियो, यज्ञ गर्नका लागि पुग्ने धन सम्पत्ति चाहियो। अब पुग्ने धन सम्पत्ति के छ त भन्दा सारा राज्य छ। सारा राज्य दान गर्दाखेरि पनि त्यो राज्यको सारा दानले पनि विश्वामित्रजी मलाई यति सम्पत्तिले मेरो यज्ञ पूर्ति हुँदैन, थप के गरौँ भन्दाखेरि पत्नीलाई नै बिक्री गरे। पत्नीलाई बिक्री गरे। पत्नीलाई बिक्री गर्दाखेरि केवल पत्नी मात्र नभएर पत्नीसहित पुत्रलाई बिक्री गरे। जति सम्पत्ति आयो त्यो सम्पत्ति यस प्रकार प्रदान गर्न भनेर अरे के भयो त, एक महिनाको समय दिएका थिए विश्वामित्रले। राज्यले नपुगे पछाडि, राज्यको सारा सम्पत्तिले नपुगे पछाडि अझ मलाई पुगेन, मेरो यज्ञमा दक्षिणा यतिले पुग्दैन, तब ल अर्को चाहिँ एक महिनाको समय दिनुहोस्, एक महिनाको समयमा मैले थप सम्पत्तिको जोहो गर्छु। अब एक महिनामा थप सम्पत्तिको जोहो गर्छु भनेर यस प्रकार यात्रा गर्दै काशीमा पुग्नुभयो। काशीमा पुगिसके पछाडि एक महिनाको करिब करिब समय सकिन लागिसकेको थियो, केही समय बाँकी थियो। अब सन्ध्यामा एक महिनाको समय सकिन्छ, बिहानै विश्वामित्रजी आइपुग्नुभयो। खै दक्षिणा, खै वचन पुरा गरेको। तब अब कसरी वचन पुरा गर्ने? पत्नीले भन्छन् मलाई नै बेच्नुहोस्। यस प्रकार पत्नीलाई पुत्रलाई बेच्छन् दिन्छन्, तैपनि विश्वामित्रजीको यज्ञका लागि दक्षिणा पुरा हुँदैन। तत्पश्चात स्वयं यमराज, स्वयं चाहिँ धर्मराज, स्वयं यमराज चाहिँ त्यो लास पोल्ने चाण्डालका रूपमा त्यहाँ उपस्थित भएर चाहिँ, हे राजा, तिमीलाई म स्वर्ण मुद्रा दिन्छु, तर तिमीले के गर्नु, मेरो सेवक बन्नु। अब राजालाई के भयो भन्दा, म त क्षत्रिय, सारा निष्कण्टक पुरै समुद्र हिमालयदेखि समुद्र पर्यन्तको राज्य मेरा अधीनमा भएको म यस्तो राजा कसरी त्यो चाण्डालको सेवक हुन सक्छु? आफूले आफूलाई त्यो चाण्डालको दासको रूपमा मैले कसरी सेवा गर्न सक्छु? यति विचार गरेर के भन्छन् त भन्दा हरिश्चन्द्रले विश्वामित्रजीलाई, अब बेच्न केही बाँकी छैन, यसकारण म नै हजुरको दास बन्छु, मेरो दासत्व स्वीकार गर्नु। त विश्वामित्रजीले के गर्नुहुन्छ, ल आजबाट तिमी मेरो दास भयो, मेरो सेवक भयो, मेरो दासका हैसियतले म तिमीलाई चाहिँ केही स्वर्ण मुद्राका लागि के गर्छु त भन्दा यो चाण्डाललाई बेचिदिन्छु। घुमाइ फिराइ लगेर त्यो चाण्डाललाई नै बेचिदिनुहुन्छ। विश्वामित्रजी त्यहाँबाट फर्किनुहुन्छ। फर्किसके पछाडि राजा हरिश्चन्द्रले गौतम ऋषिलाई आफ्नो सारा दुःखको यस प्रकार वृत्तान्त सुनाउनुहुन्छ। कुनै दिन भाग्यवश गौतम ऋषिसँग भेट भयो। गौतम ऋषिले जब भेट भयो, गौतम ऋषिले उपदेश गर्नुहुन्छ, भन्नुहुन्छ कि हे राजा, आजबाट 7 दिनपछि यो भाद्र कृष्ण अजा नाम गरेको एकादशी आउँदैछ। त्यो एकादशीको तिमीले विधिपूर्वक व्रत गर्यौ भने अवश्य पनि तिम्रो उद्धार हुनेछ। गौतम ऋषिले यस व्रतको चाहिँ पुण्यको प्रभावले तिम्रा सारा पापहरू नष्ट हुनेछन्। यसरी राजालाई अर्ती दिएर गौतम ऋषि अन्तर्धान हुनुभयो। राजाले तदनुरूप चाहिँ अजा एकादशीको व्रतको पालना गर्नुभयो। त्यो जो राजा हरिश्चन्द्रको जीवनमा सबैभन्दा कठिन दयनीय अवस्था के थियो त भन्दाखेरि त्यो चाण्डालको दासको रूपमा, स्वयं यमको दासको रूपमा जुन रहनु परेको समय, तर यस्तो अवस्था आउँदा पनि राजा हरिश्चन्द्रले दासत्वको कारण पनि आफ्नो सत्य र धर्मबाट कहिल्यै नहटेर अनेक प्रकारका कठिनाइहरू भोग्दा भोग्दै पनि जुन अजा एकादशीको चाहिँ त्यो राजाले व्रत बसे पछाडि के भयो त भन्दा त्यो अजा एकादशीको प्रभावले चाहिँ राजालाई पुनः आफ्नो सन्तान, आफ्नी पत्नी, राज्य आदि प्राप्त भएको चाहिँ कथा प्रसङ्ग यस प्रकार भगवान श्री कृष्ण स्वयंले राजा युधिष्ठिरलाई सुनाउनु भएको कथा प्रसङ्ग हामीले शास्त्रहरूमा भेट्न सक्छौँ कि जब अजा एकादशीको व्रत बसे तब सारा पाँचै देवताहरू के अरे सारा अष्ट दिक्पालहरू नै यस प्रकार प्रकट भएर चाहिँ आशीर्वाद दिएको हरिश्चन्द्रलाई। तत्पश्चात हरिश्चन्द्रले आफ्नो राज्यदेखि लिएर सबै फिर्ता पाएका विविध कथा प्रसङ्गहरू हामीले शास्त्रमा देख्न सुन्न पाउँछौँ। ती आठै दिक्पालमध्ये पाँच दिक्पालले चाहिँ फेरि के गरे त भन्दाखेरि त्यो यस प्रकार दुःख पाएको देखेर यी राजा हरिश्चन्द्रलाई विश्वामित्रले यसरी दुःख दिएको देखेर चाहिँ विश्वामित्रको खेदो खने भनौँ, विश्वामित्रलाई चाहिँ आक्षेप लगाए, दुर्वचन प्रयोग गरे। अनि तिनै पाँच दिक्पाल, अष्ट दिक्पाल मध्येका पाँच दिक्पालहरूलाई चाहिँ यहाँ विश्वामित्रजीले श्राप दिनुभएको कि तिमीहरू देवता भएर पनि भित्री प्रयोजन नबुझ्ने, प्रयोजन बुझ्ने प्रयास नगर्ने, कुनै पनि कर्मको केवल मनुष्य भाँति जे देखियो अगाडि आँखाले जे देखियो त्यसैमा दोष दृष्टि गर्ने, त्यही दृष्टिद्वारा चाहिँ दोष आरोपित गर्ने, यसकारण मनुष्य भएर जन्मिनु परोस् भनेर यी पाँचवटा दिक्पाललाई चाहिँ श्राप दिनुभएको थियो। जो पञ्च दिक्पालबाटै नै चाहिँ ती पाँच दिक्पालका चाहिँ पाण्डवका एवं द्रौपदीका सन्तानका रूपमा चाहिँ यी पाँचै दिक्पालहरू जन्मिएका थिए मनुष्य रूपमा, त्यो विश्वामित्रको श्राप पूर्ति गर्नका लागि। यी चाहिँ विविध कथाहरू अजा एकादशीको सम्बन्धमा आउँछ। यद्यपि सबैभन्दा मूल कथा के हो भने राजा हरिश्चन्द्रले गुमाएको सर्वस्व पुनः अजा एकादशीको व्रत गर्नाले चाहिँ त्यो सबै सर्वस्व पुनः प्राप्ति गरेको चाहिँ सबैभन्दा मूल अजा एकादशीको कथाका सम्बन्धमा शास्त्रहरूमा वर्णित छ। यद्यपि एकादशी भनेको निष्काम भावले भगवान श्रीहरिको प्रसन्नार्थ भगवान श्री विष्णुलाई प्रसन्न गर्न बसिने व्रत हो, जसद्वारा भगवान श्री विष्णुलाई प्रसन्न गरेर चाहिँ हामीले भगवत प्राप्ति गर्न सक्छौँ, भगवानको लोक प्राप्त गर्न सक्छौँ। यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हरे कृष्ण।